नमस्कार वृष राशि हुनेहरू, हजुरहरूको लागि अबको समय यस्तो रहन सक्छ है। एकैछिन मात्रै धैर्य गरेर ध्यान दिएर सुन्नुहोला। विशेष गरी 2, 4, 10, 11, 12 व्यक्ति भइदिएकाले एकदमै ध्यान दिनुपर्ने, सचेत रहनुपर्ने कुरा के छ भन्दा हजुरहरूलाई अनावश्यक झैझगडा हुन सक्छ। विशेष गरी फोन फाइटिङहरू हुन सक्छ हजुरहरूको है त। अनावश्यक रूपमा फोन फाइटिङ हुन सक्छ, एकदमै ध्यान दिनु होला। अझ इन्टरनेट अनलाइनमा पनि एकदमै हजुरलाई झुटा आरोपहरू आउने, आफ्नो त्यहाँबाट रिस उठेर आफूले त्यहाँ झगडा गर्न मन लाग्ने ती कुराहरू हुनसक्छ। त्यही भएर आफै नै बस्नु होला है त। झुटा आरोप आएपछि जोसुकैलाई पनि झगडा गर्न मन लाग्छ अनि अन्त्यमा आफै फसिन सक्छ, सकभर मौन बस्नु होला। त्यस्तै स्कुल लेभलका भाइ बहिनीहरू साथीहरूलाई हजुरहरूलाई एकदमै राम्रो समय छ। अध्ययन अध्यापनमा रुचि जाने, पढाइमा उन्नति प्रगति हुने त्यो समय छ। त्यस्तै अर्को मेन कुरा पञ्चम भाव त्यति शक्तिशाली रूपमा एक्टिभ नभइदिँदा पञ्चम भावसँग सम्बन्धित कुराहरूमा हजुरलाई हानि हुनुभयो। के हुने भयो त भन्दा हजुरको दिमागले त्यति राम्रो निर्णय गर्न नसक्ने कुरा, विद्या बुद्धिले दिमागले हजुरको राम्रो निर्णय गर्न नसक्ने हुन सक्छ। जस्तो लामो समयसम्मको हुने काममा अहिले निर्णय गर्नुपर्ने छ भने धैर्य गर्नुहोस्, हतार नगर्नुहोस् है त। त्यति उपयुक्त निर्णय लिन नसकिने बेला योग रहेको छ कि। अनि कलाकार र खेलाडीहरूको लागि पनि समय शुभ छैन, अब झुटो आरोप आउन सक्छ, धैर्य गर्नुहोला, हजुरको राम्रो समय पक्कै आउँछ। त्यस्तै जो जसले मेहनतको फल पाउने योग पनि बनेको छ। दशौँ भाव व्यक्ति भइदिएको हुना जो जसले कर्म गर्नुहुन्छ, काम मेहनत गर्नुहुन्छ नि मेहनतको फल पाउने योग बनेको छ, एकदमै मेहनत गर्न नछोड्नु होला। 2, 12 भाव व्यक्ति भइदिएकाले खर्चको योग बनेको छ, खर्चमा कन्ट्रोल गर्नु होला। अझ विशेष गरी हजुरको घरमा डेकोरेसनको लागि सामानहरू किन्ने, नयाँ कपडाहरू किन्ने, घोडा गाडीहरू किन्ने यो योग पनि बनेको छ। गृहिणीहरूको लागि एकदमै राम्रो समय हो, कृषकहरूको लागि पनि एकदमै राम्रो समय हो। अनि हजुरको वैवाहिक जीवनमा पनि त्यति राम्रो देखिँदैन, सामान्य खटपटहरू आउन सक्छ, अनावश्यक रूपमा सानो सानो कुराले ठुलो झगडा भइदिने यी कुराहरू हुन सक्छ। त्यस्तै हजुरको लागि ससुराली पक्षबाट र माइती पक्षबाट चाहिँ एकदमै राम्रो छ। ससुराली पक्षको माइती पक्षको केही शुभ समाचार सुन्न पाइएको हो कि भन्ने कुराहरू हुन सक्छ है त हजुरहरूलाई है त। त्यस्तै हजुरहरूलाई सन्तान सुखमा अलिकति कमी हुने भयो, सन्तानको उन्नति प्रगति अलिकति कम भएकोले गर्दा आफ्नो मन खिन्न हुने भयो। त्यस्तै हजुरलाई घरभित्रको वातावरण पनि एकदमै राम्रो बन्नेछ वृष राशिको लागि। घरभित्रको माहौल एकदम राम्रो बन्नेछ, परिवारका सदस्यहरूले चाहिँ एकदमै मिठो सामञ्जस्यता बन्ने, सबैजना यस अगाडि खटपट खटपट थियो भने अब कुराहरू मिलेर जाने ती कुराहरू हुन सक्छ है त। अनि हजुरहरूलाई यात्रामा अनावश्यक झैझमला आउने, त्यही पनि सानो दूरीको यात्रामा, छोटो दूरीको यात्रा गर्दा सचेत रहनु होला, अनावश्यक झैझमला आउन सक्छ। विदेशको काम गर्दा विदेशमा जो जो हुनुहुन्छ हजुरहरूलाई राम्रो छ, तर विदेशको जो जो प्रोसेस गर्नु भएको छ नि हजुरहरूलाई चाहिँ डकुमेन्टले अनावश्यक समस्या दिइदिने के, सानो सानो कुराले अनावश्यक समस्या दिइदिने ती कुराहरू हुन सक्छ। आफ्नै बोलीले दुःख पाउने योग बनेको छ, मुख्य कुरा बोलीमा कन्ट्रोल गर्नु होला।